मैले न्युज ट्रेडिङको बारेमा अगाडि तपाईँलाई भिडियो त हालेको छु। न्युज ट्रेडिङको बेला के गर्ने, कस्तो न्युजको बेला के गर्ने भनेर मैले प्लान बनाइसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने म यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियो राखिदिन्छु। तर यस भिडियोमा चाहिँ म कस्तो न्युजमा चाहिँ हामीले ध्यान दिने, किनकि न्युज भन्ने हो भने रेड न्युज त जुनै बेला आइरहेको हुन्छ, जुनै बेला तपाईँको प्रत्येक दिन कुनै न कुनै एउटा रेड न्युज हुन्छ र सबै रेड न्युजले उति नै इफेक्ट गर्दैन मार्केटमा। त्यसैले आज म यस भिडियोमा चाहिँ तपाईँहरूलाई न्युजको इभेन्ट भन्छु, कुन इभेन्ट जस्तो तपाईँले कुन पेयर ट्रेड गर्दै हुनुहुन्छ र त्यो पेयर हिसाबले कुन न्युजको चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ, कुन न्युजको बेला तपाईँले चाहिँ त्यो न्युजको वेट गरिसकेपछि मात्रै ट्रेड गर्ने वा त्यो दिन ट्रेडै नगर्ने, त्यो कुरोहरू तपाईँहरूलाई म आज यस भिडियोमा बुझाउनेछु। अब यहाँनिर हामीले के ध्यान दिनुपर्छ भने सबै न्युजले उत्तिकै इम्पोर्टेन्स बोक्दैन। अब यो विकमा धेरैवटा त्यस्तो इभेन्टहरू छन् जसको धेरैवटा इम्पोर्टेन्स छ र जसले मार्केटमा ठुलो मुभ ल्याउन सक्छ। तर हामी अब नेक्स्ट विक गयौँ भने नेक्स्ट विक पनि त धेरैवटा इभेन्टहरू छ। अर्को विक जाने भने अर्को विक पनि सबै रेड न्युजै मात्र छ, किनकि हामीले प्रत्येक न्युजमा अब न्युज आएपछि मात्रै ट्रेड गर्ने, 3 घन्टा अगाडि मात्रै ट्रेड गर्ने वा त्यो दिन ट्रेडै नगर्ने भन्ने हो भने त सबै दिन हाम्रो होलिडे हुन्छ, किनकि प्रत्येक दिन कुनै न कुनै न्युज त हुन्छ नै। हामी के ध्यान दिन्छौँ भने तपाईँले कुन पेयर ट्रेड गर्नुहुन्छ त्यस हिसाबले म तपाईँहरूलाई इम्पोर्टेन्ट न्युजको तपाईँलाई डिटेल्स दिन्छु। कुन हो भने सबसे पहिलो भनेको फन्ड रेट्स, यानि कि ब्याङ्कले जुन रेट्स निकाल्छ त्यसलाई हामी फन्ड रेट्स भन्छौँ। युएस फेडरल फन्ड रेट भन्ने हुन्छ। यो भनेको प्रायः जसो राति आउँछ, तर राति नै आए पनि यो भनेको one of the important news हो युएसडी पेयरमा। अब भनौँ जुनसुकै हामीले मार्केटमा ट्रेड गऱ्यो भने युएसडी पेयरले सबै पेयरलाई एफेक्ट गर्छ। अनि तपाईँले इन्डिसेसहरू ट्रेड गरे पनि, फोरेक्स पेयर ट्रेड गरे पनि, गोल्ड ट्रेड गरे पनि सबैमा चाहिँ यसले ठुलो इम्पोर्टेन्स खेल्छ क्या। यो जुन बेला न्युज आउन आँटेको हुन्छ यसले मार्केटमा निकै ठुलो मुभ ल्याउँछ। त्यही भएर यो बेला तपाईँले अब आफ्नो के छ प्लान त्यो तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भने यो जुन फन्ड रेट्स छ यो बेला म ट्रेडै गर्दिनँ, होलिडे मान्छु। तर के छ भने यो भनेको 11:45मा हुने होइन, रातिको 11:45मा हुने भएको कारणले चाहिँ म चाहिँ यो जुन बेला छ म ट्रेडै गर्दिनँ भन्दा हुन्छ, किनकि यो भनेको मेरो सेसनदेखि बाहिर जान्छ होइन। अब हामीले नेक्स्ट इम्पोर्टेन्टवाला न्युज हेर्ने हो भने युएसडी पेयरमा त्यो भनेको अफकोर्स के हो, नन फार्म पेरोल, यानि कि हामीले एनएफपी भनेर पनि चिन्छौँ होइन। एनएफपी भनेको तपाईँहरूलाई थाहा नै छ, प्रत्येक महिनाको फर्स्ट फ्राइडेमा हुन्छ, त्यसलाई हामी एनएफपी भन्छौँ। अनि यसको बारेमा त मलाई भन्नु जस्तो लाग्दैन, किनकि यो भनेको सबैलाई थाहा नै हुन्छ। त्यसपछि अब हामीले अर्को हेर्ने हो भने एडभान्स जिडिपी भन्ने न्युज छ अर्को, यसले पनि ठुलो मुभ ल्याउँछ मार्केटमा। र हामीले हेर्ने हो भने कहिलेकाहीँ यो त्यही एनएफपीकै विकमा पनि आउन सक्छ, कहिलेकाहीँ के आउन सक्छ नि, त्यो ध्यान दिनु। यसको चाहिँ त्यो एउटा यही दिन यही बेला हुन्छ भन्ने हुँदैन। र यो बेला तपाईँहरूको के छ, न्युजको बेलाको तपाईँको प्लानिङ के छ, तपाईँ कसरी आफूलाई सेफ राख्नुहुन्छ, तपाईँले त्यो चाहिँ यो न्युजको बेला पनि लागू गर्नु पर्यो। अब अर्को भनेको हामीलाई थाहा नै छ, अर्को इम्पोर्टेन्स के हो भने एफओएमसी भन्ने छ। एफओएमसी मिटिङ भन्ने हुन्छ होइन, स्टेटमेन्ट मिटिङ जे भने पनि होइन। र एफओएमसी कन्फरेन्स भन्ने पनि हुन्छ कहिलेकाहीँ। अब त्यो पनि त्यस्तो ठुलो इम्पोर्टेन्स त हुँदैन, तर एफओएमसी स्टेटमेन्ट र एफओएमसी मिटिङ मिनेट्स भनेर आएको छ भने चाहिँ त्यसले एकदमै ठुलो रोल खेल्छ, भनौँ ठुलो इम्प्याक्ट पार्न सक्छ मार्केटमा। जस्तै हामीले हेर्न सक्छौँ यहाँनिर एफओएमसी मिटिङ मिनेट्स युएसडीको हो। अर्को इम्पोर्टेन्ट भनेको अब हामीलाई थाहा नै छ सिपिआई, सिपिआई एमएम होइन, सिपिआई वाइवाई भन्ने चाहिँ जुन मतलब इयर टु इयर भन्ने चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ, यसले मार्केटमा ठुलो इम्प्याक्ट पार्न सक्छ होइन। अब यति गर्दाखेरि चाहिँ हाम्रो युएसडी पेयरको सकिसक्यो। युएसडी पेयरको इम्पोर्टेन्ट न्युज भनेको federal funds rates, non farm payroll, advance GDP, FOMC meeting minutes वा एफओएमसी स्टेटमेन्ट अनि सिपिआई इयर टु इयर। अब अरू पनि थुप्रो न्युजहरू छ। पिपिआई भन्ने, पिपिआई भन्नेले त्यस्तो ठुलो प्रत्येकपल्ट इम्प्याक्ट पार्छ भन्ने छैन, तर मैले तपाईँलाई जुन देखाएँ यो पाँचवटा युएसडीको चाहिँ यो पाँचवटा न्युजले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यसैले एकदमै ध्यान दिएर चाहिँ तपाईँहरूले आफ्नो कुन तपाईँले न्युजको बेला के गर्नुहुन्छ त्यो ध्यान दिनु होला। अब अर्को युएसडी पछिको अर्को मोस्ट कमन पेयर भनेको युरो हो। त्यो जानुभन्दा अगाडि तपाईँले के ध्यान दिनु भने युएसडी पेयर भन्ने बित्तिकै अब युएसडी पछाडि हुने पेयरलाई मात्र लागू गर्छ भन्ने होइन। युएसडी पेयर भनेपछि सबै पेयरलाई यसले इफेक्ट गर्छ, किनकि युएसडी भनेको त्यो एउटा डोमिनेन्ट करेन्सी हो। त्यसैले यो पाँचवटा चाहिँ न्युजमा तपाईँले ध्यान दिनु, जुनसुकै पेयर ट्रेड गरे पनि, तपाईँले इन्डिसेस ट्रेड गरे पनि, मेटल ट्रेड गरे पनि यो पाँचवटा न्युज इभेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो, तपाईँले यसमा ध्यान दिनुपर्छ। अब अर्को हामीले हेर्ने हो भने मोस्ट कमन पेयर अर्को कुन हो? युरो, होइन? किनकि युरो युएसडी, युरो क्याड भन्दै हामी जस युरो पनि एकदमै वान अफ the हामीले हेर्ने हो भने युएसडी पछिको युरो नै हो। त्यसैले अब युरोको लागि चाहिँ तपाईँहरूले के ध्यान दिनु भने युरोको चाहिँ त्यस्तो ठुलो इम्प्याक्टफुल न्युज भनेको यो मेन रिफाइनिङ रेट्स भन्ने हुन्छ, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेप्टेम्बर 11 मा आएको छ न्युज। यो मेन रिफाइनिङ रेट भन्ने हो। हामीले अब यसमा यो फोल्डरमा थिच्यौँ भने हामीले के देख्न सक्छौँ भने यो तपाईँले यहाँ पनि अहिले देख्नुहुन्छ interest rate on the main refining operation that provide bulk of liquidity for the banking system भनिरहेको छ। भनेपछि यो भनेको अर्को हाम्रो युरोको चाहिँ इन्ट्रेस्ट रेट डिसाइड हुने इभेन्ट्स हो। र तपाईँहरू यदि कन्फ्युजनमा हुनुहुन्छ म कुन वेबसाइट हेर्दैछु भनेर, यो भनेको forexfactory.com हो। र युरोको चाहिँ यही मात्र एउटा ठुलो न्युज इभेन्ट हो, अरू पनि रेड न्युज इभेन्टहरू आउँछन् तर त्यसले त्यत्रो ठुलो इम्प्याक्ट पार्दैन। तर यो मेन रिफाइनिङ रेटले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्छ र तपाईँहरूले आफ्नो ट्रेडिङको बेला चाहिँ तपाईँले यो न्युज ध्यान दिनु, यो न्युज आउँदैछ भने एकदमै केयरफुल भएर चाहिँ हामीले ट्रेड गर्नुपर्छ। अब युरो पछिको अर्को इम्पोर्टेन्ट पेयर भनेको कुन हो? जिबिपी, ग्रेट ब्रिटेन पाउन्ड है। अब यहाँनिर पनि यसको पनि दुईवटा ठुलो न्युज इभेन्ट हुन्छ। सबसे पहिलो भनेको अफिसियल ब्याङ्क रेट वा यस्तो भनेर आउँछ, हेर्नुहोस् है, official bank rate MPC vote भनेर आउँछ। जस्तै यो हेर्नु, एमपिसी ब्याङ्क रेट भोट्स भन्ने छ। यो भनेको चाहिँ यी दुईवटा भनेको इम्पोर्टेन्ट न्युज हो ग्रेट ब्रिटेन पाउन्डको लागि। यदि तपाईँ जिबिपी युएसडी वा जिबिपी रिलेटेड पेयरहरू ट्रेड गर्नुहुन्छ भने तपाईँहरूले यो न्युजको बेला ध्यान दिनु। र यसको अर्को इम्पोर्टेन्ट होइन, जिबिपीको दुईवटा इम्पोर्टेन्ट छ, अर्को के हो भने सिपिआई। जिबिपीको पनि सिपिआईवाला GBP CPI year to year, यानि कि यो तपाईँको ठक्क हाम्रो ट्रेडिङ सेसन स्टार्ट हुने बेलामा हुने रहेछ सिपिपी भयो है। र यो बेला पनि हामीले ध्यान दिनुपर्छ जिबिपीमा हाम्रो के छ, कसरी हामी न्युजको बेला सतर्क भएर बस्छौँ, त्यसरी नै हामीले यो सिपिआईको बेला पनि यो जिबिपीको यो सिपिआई र अघि मैले भनेको अफिसियल ब्याङ्क रेट्स र एमपिसी ब्याङ्क भोट भन्ने हुन्छ, दुईवटा मध्ये कुनै एउटा आउन सक्छ त्यो र सिपिआई इयर टु इयर भन्ने जिबिपीको इम्पोर्टेन्ट हो। तपाईँहरूले यो टिपेर राख्नु होला। र अर्को भनेको क्याड होइन, क्याड पनि एउटा one of the common pair हो होइन, हामीले त्यो देख्छौँ किनकि प्रायः सबैले क्याड पनि एउटा इम्पोर्टेन्ट पेयर हो भनेर ट्रेड गर्छन्, म पनि ट्रेड गर्छु होइन, धेरै हुनुहुन्छ होला। र क्याडको पनि हामीले हेर्ने हो भने क्याडमा चाहिँ तिनवटा त्यस्तो न्युज इभेन्ट छ जसले एकदमै ठुलो इम्प्याक्ट पार्छ। सबसे पहिलो भनेको ओभरनाइट रेट्स होइन, हामीले तपाईँले हेर्न सक्नुहुन्छ यही बेला छ, हाम्रो यही विकमा छ ओभरनाइट रेट्स वा बिओसी रेट स्टेटमेन्ट भन्ने दुईवटा यसको इम्पोर्टेन्ट हो। कहिलेकाहीँ ओभरनाइट रेट्स मात्र भनेर आउनु सक्छ, कहिलेकाहीँ बिओसी रेट भनेर मात्र आउनु सक्छ, कहिलेकाहीँ एकै दिन आउँछ, कहिलेकाहीँ बेग्ला बेग्लै दिन आउला। त्यो कुरोहरू हामीले ध्यान दिनुपर्छ। र हामीले यहाँ के देख्न सक्छौँ भने यो विकमा चाहिँ एकै दिनमा एकै समयमा छ र यो दुईवटा बेला चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। र क्याडको अर्को इम्पोर्टेन्ट न्युज इभेन्ट भनेको के हो भने सिपिआई एमएम भन्ने हो। यसको चाहिँ सिपिआई वाइवाई भन्दा पनि सिपिआई एमएम यानि कि मन्थ टु मन्थ चाहिँ अलिकति ठुलो इम्प्याक्ट पारेको मैले देखेको छु। यसरी सिपिआई मन्थ टु मन्थ भन्ने छ, यो अर्को यसको क्याडको इम्पोर्टेन्ट न्युज हो। यो बेला एकदमै तपाईँले हेर्नु होला कतै यो न्युज त आउँदै छैन भनेर, यदि आउँदैछ भने एकदमै केयरफुली ट्रेड गर्नु होला। क्याडको अर्को भनेको इम्प्लोइमेन्ट चेन्ज भन्ने हो। इम्प्लोइमेन्ट चेन्ज वा अनइम्प्लोइमेन्ट रेट त्यस्तै के के यसको चाहिँ इम्पोर्टेन्ट हो क्याडको लागि चाहिँ। अनइम्प्लोइमेन्ट चेन्ज वा अनइम्प्लोइमेन्ट रेट कहिलेकाहीँ एकै दिन आउँछ, कहिलेकाहीँ बेग्ला बेग्लै दिन आउन सक्छ, त्यो कुरो ध्यान दिनु। यो भनेको एकदमै ठुलो इम्प्याक्ट पार्छ यदि क्याड पेयर ट्रेड गर्नुहुन्छ भने। त्यसपछि अर्को इम्पोर्टेन्ट हामीले हेर्ने हो भने अर्को पेयर के हो? एयुडी यानि कि अस्ट्रेलियन डलर पनि एउटा इम्पोर्टेन्ट पेयर हो। र यसको पनि त्यही नै कुरा हो होइन। हामीले सपोज तपाईँले हेर्ने हो भने सबैमा के ध्यान दिनुहुन्छ भने इन्ट्रेस्ट रेट चाहिँ एकदमै ठुलो रोल खेलिरहेको छ, किनकि इन्ट्रेस्ट रेट भन्ने सबैमा इम्पोर्टेन्ट हो। तर कुनै कुनैमा इन्ट्रेस्ट जस्तै कुनै कुनैमा एक्स्ट्रा अरू हुन्छ, जस्तै हामीले हेर्ने भने कुनैमा सिपिआईले ठुलो इम्पोर्टेन्ट दिन्छ भने कुनैमा जस्तै युरोमा हेर्ने हो भने सिपिआईले त्यति धेरै इम्पोर्टेन्ट दिइरहेको छैन होइन, त्यति ठुलो इम्पोर्टेन्ट न्युज होइन। त्यसको लागि युरोको लागि चाहिँ मेन रिफाइनिङ रेट यानि कि इन्ट्रेस्ट रेट मात्र हो ठुलो न्युज भने। त्यसरी नै एयुडीमा हामीले हेर्ने हो भने एयुडीमा चाहिँ क्यास रेट र आरबिआई स्टेटमेन्ट भन्ने हुन्छ। क्यास रेट र आरबिआई रेट स्टेटमेन्ट भन्ने हुन्छ एयुडीको। यो एउटा ठुलो न्युज हो, यो बेला एकदम सतर्क भएर बस्नु होला। त्यसपछि अर्को भनेको इम्प्लोइमेन्ट चेन्ज र अनइम्प्लोइमेन्ट रेट हैन, यो पनि अब हामीले यहाँ आएर हेऱ्यौँ भने एयुडीको इम्प्लोइमेन्ट चेन्ज वा अनइम्प्लोइमेन्ट रेट भन्ने एयुडीको अर्को ठुलो इम्पोर्टेन्ट न्युज हो। त्यसपछि अर्को हामीले हेर्ने हो भने यसको लागि सिपिआई क्वार्टर टु क्वार्टर र जिडिपी क्वार्टर टु क्वार्टर भन्ने अर्को इम्पोर्टेन्ट न्युज हो। सिपिआई हामीले हेर्ने हो भने सिपिआई यहाँ इयर टु इयर पनि छ, तर इयर टु इयर भन्दा क्वार्टर टु क्वार्टरले ठुलो इम्प्याक्ट पार्छ एयुडीको पेयरमा हामीले हेर्ने हो भने। तर कुनै कुनै बेला क्वार्टर टु क्वार्टर र इयर टु इयर सँगै पनि आउन सक्छ, किनकि क्वार्टर र इयर भनेपछि कुनै बेला इयरलीको बेला त्यो बेला क्वार्टरको पनि आउन सक्छ, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर इयर टु इयर भन्दा पनि क्वार्टर टु क्वार्टरमा धेरै ध्यान दिनु। जिडिपी क्वार्टर टु क्वार्टर भन्ने पनि एयुडीको लागि अर्को ठुलो इम्पोर्टेन्ट न्युज हो। यो बेला पनि हामी एकदमै सतर्क भएर बस्नुपर्ने हुन्छ। र एयुडी पछि अर्को हामीले हेर्ने हो भने कुन हो एनजेडी। एनजेडीको पनि सेम त्यही नै हो हैन, official bank rate cash rate भन्ने हुन्छ, सबै त्यही नै हो। तर यसमा चाहिँ के छ भने जस्तै अगाडि हामीले एयुडीमा के देख्यौँ भने एयुडीमा चाहिँ आरबिआई स्टेटमेन्ट अनि क्यास रेट भन्ने थियो, यसमा चाहिँ आरबिएनजेड भन्ने हुन्छ। यसको चाहिँ अर्को इम्पोर्टेन्ट एनजेड भनेको न्युजिल्यान्ड भयो होइन, त्यही भएर आरबिए भनेको चाहिँ अस्ट्रेलिया, आरबी अस्ट्रेलिया भने होला होइन। यहाँ RBNZ rate statement, monetary policy statement र अफिसियल क्यास रेट भनेको यसको लागि एकदमै ठुलो इम्पोर्टेन्स खेल्छ, सबसे ठुलो इम्पोर्टेन्स न्युज इभेन्ट एनजेडीको लागि यो हो। त्यसपछि अरू भनेको अब त्यही अगाडि हामीले डिस्कस गरेको हो, employment change, employment rate, CPI quarter to quarter र जिडिपी क्वार्टर टु क्वार्टर हो एनजेडीको। त्यसपछि अब अर्को पेयर, अर्को पनि एउटा इम्पोर्टेन्ट पेयर छ, के हो त्यो पेयर भनेको, त्यो भनेको के हो सिएचएफ। सिएचएफमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने यसको एउटा मात्र छ ठुलो न्युज इभेन्ट, त्यो हो इन्ट्रेस्ट रेट, यानि कि एसएनबी पोलिसी समथिङ भन्ने हुन्छ, यसको एसएनबी पोलिसी रेट भन्ने हुन्छ। र सिएचएफको लागि चाहिँ यो एउटा ठुलो न्युज इभेन्ट हो। अब के कुरो ध्यान दिनु भने सिएचएफको लागि एसएनबी पोलिसी रेट ठुलो हो भने मैले अब युएसडी सिएचएफ हेर्नुहुन्छ भने यही मात्र ठुलो न्युज इभेन्ट भन्ने होइन, किनकि हामी युएसडी सिएचएफ हेर्छौँ नि त। त्यही भएर हामीले अहिले जुन डिस्कस गऱ्यौँ युएसडीको सबै न्युज र यो इम्पोर्टेन्ट हुन्छ यसको लागि। त्यही भएर कुन करेन्सी भनेर हेर्नु है, मैले युएसडी सिएचएफ भने भने अब युएसडी सिएचएफ अनि सिएचएफ छ, अब यसको लागि चाहिँ एसएनबी पोलिसी रेट मात्र चाहिँ ठुलो न्युज इभेन्ट हो, अर्को युएसडीको लागि जुन मैले भने त्यो होइन भन्ने होइन। युएसडी सिएचएफको लागि जब युएसडीको न्युज अघिको र सिएचएफको यो एउटा न्युजले ठुलो इम्प्याक्ट पार्न सक्छ। अनि अब लास्टमा पेयर हाम्रो बाँकी रहेको भने जेपिवाई, अरू पनि होला तर यिनीहरू चाहिँ one of the major pair हुन्। जेपिआई पनि को कोले ट्रेड गर्न सक्नुहुन्छ, त्यही भएर जेपिआईको लागि चाहिँ इम्पोर्टेन्ट न्युज भनेको के हो भने यही हो होइन, BOJ policy rate, monetary policy statement र बिओजे प्रेस कन्फरेन्स भन्ने छ। अब कहिलेकाहीँ यो सँगै आउन सक्छ, कहिलेकाहीँ बेग्लै आउन सक्छ, तर यो प्रेस कन्फरेन्स भन्ने त्यति इम्पोर्टेन्ट न्युज छैन, किनकि यो प्रेस कन्फरेन्स मात्र हो, यहाँनिर त्यति साह्रो हुँदैन। यी दुइटा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ र यसले ठुलो इम्प्याक्ट पार्छ मार्केटमा। बिओजे पोलिसी रेट अब हामीले पुरै मन्थमा हेर्ने हो भने यस्तो हुन्छ होइन। हामीले अब नेक्स्ट मन्थ हामीले हेर्ने भने फेरि नेक्स्ट मन्थ हामीले हेर्न सक्छौँ, यहीँ थर्सडेमा फेरि यस्तो छ भनेपछि महिनामा एकचोटि हुनेवाला न्युज रहेछ। त्यही भएर मैले यहाँ के के कुरो गरेँ, कुन कुन न्युज इभेन्ट भने त्यो कुरो तपाईँले टिप्नु होला। यी न्युज इभेन्टहरू हुँदाखेरि चाहिँ एकदमै ध्यान दिएर चाहिँ सतर्क पूर्व होइन, जस्तो तपाईँले त्यो न्युज इभेन्ट आउन आँट्दैछ भने त्यो न्युज आइसकोस् अनि मात्र ट्रेड प्लेस गर्नु, कि त त्यो न्युज आउनुभन्दा 3 घन्टा अगाडि मात्र ट्रेड गर्नु। त्यसो गर्दाखेरि एकदम सेफ भन्न सकिन्छ यस्तो ठुल्ठुलो न्युजहरूबाट, किनकि ठुल्ठुलो न्युज इभेन्टले अब आफ्नै फेभरमा गयो भने त गइहाल्यो, तर गएन भने चाहिँ फेरि स्लिपेजको कारणले, स्प्रेड्सको कारणले ठुलो हेभी लस हुनसक्छ। त्यही भएर यी भिडियोमा भनेको यी न्युजहरूको बेला चाहिँ एकदमै केयरफुल भएर ट्रेड गर्नु होला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।